मित्रहरू, आज बिहान प्रभातकालीन समयमा म चिसो हावाको खोजीमा बाहिर, घरदेखि बाहिर निस्किरहेको टाइममा एकजना मेरो अनन्य मित्रले एउटा गम्भीर प्रश्नको उठान गर्नुभएको थियो, मुलुकमा अब के राजा आउन सक्छ? यो प्रश्न साँच्चै आज आम नेपाली नागरिकहरूको मस्तिष्कमा एउटा घुमिरहने एउटा महत्त्वपूर्ण प्रश्न हो। अहिले मुलुकमा यो व्यवस्था विरोधी लोकतान्त्रिक व्यवस्था, यो गणतन्त्र मन नपराउने के अरे चाहिँ धेरै पक्षधरहरूले पनि यो गणतन्त्रको यो व्यवस्थालाई चाहिँ फ्यालेर परिवर्तन गरेर मुलुकमा फेरि राजतन्त्रको आवश्यकता छ भनेर मुद्दा उठाउने चाहिँ के अरे मानिसहरू पनि यहाँ धेरै छन्। र यो प्रश्न चाहिँ आज आम नागरिकहरूको माझमा एउटा गम्भीर प्रश्नको रूपमा आफ्नो अगाडि एउटा चाहिँ राजतन्त्रको विगत लामो समय 250 वर्ष लामो समय यो भूतको एउटा चाहिँ भूत बनेर एउटा डरलाग्दो एउटा के अरे चाहिँ भूतको रूपमा हाम्रो माझमा यो एउटा प्रश्नको रूपमा, प्रश्न चिन्हको रूपमा चाहिँ उठिरहेको अवस्था छ। के साँच्चै मुलुकमा अब राजा आउँछ, राजतन्त्र आउन सक्छ त? यो प्रश्न चाहिँ आज आम चाहिँ के अरे मानिसहरूको माझमा यो छटपटाइरहेको चाहिँ के अरे एउटा प्रश्न हो। हुन त मलाई के लाग्छ भने राजा, कङ्ग्रेस, कम्युनिस्ट र बाहुन छेत्री यिनीहरू सबै एउटै हुन्। यो देश जसले सम्हाले पनि आखिर चाहिँ यो देशमा भट्टराई, दाहाल देखिनका चाहिँ हाम्रा लगायतका अन्य बाहुन छेत्री मित्रहरू बाहेक अरू यो मुलुकमा शासन सत्ताको बागडोर कसैले पनि सम्हालेको, सम्हाल्न सकेको इतिहास हाम्रो माझमा देखिँदैन। पुष्पकमल दाहाल चाहिँ के अरे प्रचण्डले चलाए पनि, शेरबहादुर देउवाजीले चलाए पनि, केपी ओली बाहुन आए पनि, उता हाम्रो के अरे यो चाहिँ माधव कुमार नेपाल आए पनि, नेपाल बाहुन, यता खनाल बाहुन होइन, यता हाम्रो चाहिँ अब लगायतका यी के अरे चाहिँ गगन थापा, अर्का के अरे चाहिँ झाँक्री साँक्री, यी के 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 यी सबै चाहिँ के अरे लामी छाने, यी सब जोसुकै आउनु र राजा आउनु, राजा ज्ञानेन्द्र आउनुमा कुनै पनि फरक छैन। यो के अरे चाहिँ 16% के अरे चाहिँ खस र 4% के अरे चाहिँ बाहुन हरूकै हातमा यो शासन सत्ताको बागडोर जाने हो। यद्यपि यो राजतन्त्र राजा आउँदैमा केही कुनै के अरे चाहिँ होइन यहाँ फरक त पर्दैन। यी बाहुन छेत्री राजा कोही आउँदा पनि मुलुक फरक पर्ने भएन। त्यसो भएको हुनाले यी 20% नागरिकहरूको यी नेतृत्व चाहिँ अब राजा आए पनि, भट्टराई आए पनि, दाहाल आए पनि, यी पुष्पकमल के के दाहाल होइन, यी जोसुकै आए पनि एउटै कुरा हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने राजतन्त्र आउँदैन भन्न सकिन्न। यो एउटा अब मुलुकमा खटपटहरू, एक खालको यो चोरी लुटपाटको घटना का श्रृङ्खलाहरू पटक पटक दोहोरिने गर्छ नै। अब यसलाई आन्दोलन आन्दोलन भन्छ साथीहरू, नागरिक आन्दोलनको नि के के आन्दोलन होइन, 62 63को आन्दोलन, 46 सालको आन्दोलन, 7 सालको आन्दोलन, 36 सालको आन्दोलन, 17 सालको आन्दोलन, 7 सालको आन्दोलन, क्रान्ति, यी जे जे भ्रान्ति, यी सब कुरा गरे पनि यो चाहिँ क्रान्ति आन्दोलन यो केही पनि होइन। यो चाहिँ मात्रै के हो त भन्दा यो देशका चाहिँ के अरे मूलवासी नागरिकहरूमाथि पटक पटक चलाइने खालको दमन, शोषण होइन, लुटपाट, चोरीको घटनाहरू मात्रै हो। यी यस्तै उथल पुथल र यी घटनाको क्रमहरू यो जेनजी मुभमेन्टसम्म आइपुग्दाको चाहिँ अवस्थाहरूलाई मध्यनजर गर्ने हो भने यो चाहिँ एक खालको नयाँ शैलीको यो लुटपाटको घटनाक्रम हो। र यो घटनाक्रममा एक खालको चाहिँ के अरे भनौँ यो बाहुन छेत्रीहरूको, राजा, कङ्ग्रेस, कम्युनिस्ट लगायत बाहुन छेत्री नेतृत्वको यो एक खालको चुम्लुङ अब भेला चाहिँ हो। र यो सभाले, यो भेलाले, यो चुम्लुङले एक खालको कागे दाउ चाहिँ पर्यो भने मुलुकमा राजतन्त्र पनि आउन सक्छ, यसमा कुनै दुई मत रहेन। त्यसो भएको हुनाले चाहिँ के अरे मुलुकमा फेरि राजा नआउला भन्न सकिन्न। राजा ज्ञानेन्द्र पनि के अरे चाहिँ उसको पुनरागमन सत्तामा सत्ता आरोहण पुनः के अरे चाहिँ आरोहण हुन सक्छ। त्यसो भएको हुनाले यो प्रश्न मेरो विचारमा चाहिँ मलाई यो लाग्छ, हाम्रो राजा ज्ञानेन्द्र राजतन्त्र पनि फेरि नेपालमा नआउला भन्न सकिने, आउँदैन भनेर भन्न सकिने अवस्था चाहिँ छैन। राजतन्त्र पनि फर्किन्छ, तर पनि यो देशमा परेका बहुसङ्ख्यक उत्पीडन र विभेदमा परेका आम नागरिकलाई चाहिँ केही फरक पर्नेवाला चाहिँ छैन। यिनीहरूले उत्पीडन र विभेदमा परेका नागरिकहरूलाई कुनै खालको तपाईँको अधिकार दिन पनि सक्दैन र कुनै खालको आमूल परिवर्तनहरूको यिनीहरूबाट आशा अपेक्षा पनि गर्न सकिँदैन। त्यसो भएको हुनाले सम्भावना बाहुन क्षेत्रीहरूको राजाको प्रबल सम्भावनाहरू यी चोरी र लुटपाटका घटनाहरूले कागे दाउ चाहिँ के अरे बल्झियो भने मुलुकमा राजा पनि नआउला भन्न सकिन्न र आउन पनि सक्छ। हस्, धन्यवाद। जय मङ्गुल, जय मूलवासी।